यहाँ सुनसरीको अध्यक्ष राजेन्द्र कुमार राईले अहिले फेटा बुझ्ने काम भइरहेको छ। प्राकल छ धरानतिर चाहिँ।
सर्वप्रथम त तपाईँहरूलाई र तपाईँहरूको मिडिया मार्फत हेरिरहने सम्पूर्ण श्रोताहरूमा किराँत यलम्बर सम्वत 5084 को उभौली साकेलाको हार्दिक मङ्गलमय शुभकामना र तपाईँको व्यक्तिगत र संस्थागत रूपमा उत्तरोत्तर प्रगतिको पनि कामना। आज हामी हाङ बुद्धिकर्ण राईको दरबारबाट चाहिँ विधिवत रूपमा ढोल झ्याम्टा खोलेर आजदेखि हाम्रो साकेला चाड प्रारम्भ हामी गर्छौँ र आफ्नो वार्डमा पनि गर्छौँ ढोल झ्याम्टा। र विशेष यो चाहिँ हाम्रो ऐतिहासिक विरासत बोकेको थाकखल्लो भएको हुनाले हामी यसलाई मुख्य केन्द्रको रूपमा राखेर कार्यक्रम राखेका छौँ। र आजदेखि हामी निरन्तर 26 गतेसम्म आफ्नो वार्ड वार्डमा टोल टोलमा कार्यक्रम रहन्छ साकेला चाडलाई हामीले हर्षसाथ मनाउन। र 26 गते चाहिँ लगभग 70,000 भन्दा बढीको उपस्थितमा वडा स्तरीय साकेला सिली प्रदर्शनी प्रतियोगिता 5084 र नेपाल सम्वत चाहिँ 2081 को चाहिँ समापन गर्छौँ। त्यो चाहिँ सुनसरी जिल्लाभरिको। र त्यहाँ तपाईँको हाम्रो 29वटा वडा कार्य समिति, 3वटा नगर, 12वटा भाषिक, 6वटा भातृ संस्था लगायत आमन्त्रित पाहुनाहरू अन्य जिल्लाबाट पनि आउनुहुन्छ। त्यसले गर्दा हामीले 35-36वटा भन्दा बढी हाम्रो त्यहाँ साकेला नाच स्थल हामीले सरसफाइ गरिदिइसकेका छौँ, व्यवस्थापन गरिरहेका छौँ, भौतिक संरचनाहरू निर्माण गरेका छौँ। र त्यसले गर्दाखेरि अहिले अब आजदेखि चाहिँ सिङ्गो किराँत राईहरू चाहिँ आफ्नो महान चाडमा भनौँ न झुम्यो। आजदेखि चाहिँ आफ्नो महान चाडलाई चाहिँ सेलिब्रेसन गर्नको निमित्त जहाँ जहाँ हुनुहुन्छ उहाँहरू चाहिँ आफ्नो पायल पर्ने ठाउँमा साकेला नाचेर गर्नुहुन्छ। हामी चाहिँ प्राकृतिक पूजक भएको हुनाले हामीलाई चाहिँ प्राकृतिक जान्छ। म अन्य धर्म, हिन्दू धर्म होइन, हामीले को चाहिँ सबैभन्दा ठुलो नेपालको पशुपति, तपाईँको यहाँ हाम्रो दन्तकाली पिण्डेश्वर छ, अलिक तलतिर मस्जिद छ, अलिक तलतिर चर्च छन्। त्यो मन्दिर चर्चहरूमा चाहिँ तपाईँको नि गजुर छाना राख्छन्, तर हाम्रो थानमा चाहिँ छाना हुँदैन, किनकि उहाँहरूको आस्थाको केन्द्रलाई चाहिँ घाम पानी हावाहुरीबाट सुरक्षित राख्नुहुन्छ। अब हाम्रो चाहिँ थानहरूमा चाहिँ घाम पानी हावाहुरी बतास छिर्नुपर्छ, त्यो छिरेन भने त्यो शक्ति केन्द्र हुँदैन। त्यसले त्यही हिसाबले हामी प्राकृतिक पूजा र हामीलाई चाहिँ यस्तै बोट बिरुवा रुख होइन, डाँडा काँडा खोला नाला चाहिने भएको हुनाले हामी प्राकृतिक पूजा।
तपाईँहरू आफै प्रकृति पूजक।
आजदेखि हाम्रो खास भन्नुपर्दा चाहिँ आजदेखि तपाईँको खोलामा भएका माछाहरू पनि उँभो लाग्छन्, चराचुरुङ्गी। अब सुन्नुहोस्, राति आकाशमा तपाईँको कारागुरु उकालो कर्काउँदै लाग्छन्। यसको मतलब कि अब खेतीपाती गर्न योग्य भयो। अब खेतीपाती गर्नुभन्दा अगाडि हाम्रो आदिम समयमा चाहिँ आराधना गरिन्थ्यो प्रकृतिको, घाम पानी हावा माटो जमिनको है। त्यसपछि अब तपाईँलाई साकेलालाई पूजा गरेपछि है हामीलाई सुबे फाबे होस्, अनिकाल नलागोस्, पानी समयमा परिदियोस्, हामी पूजा। त्यसपछि हामीले तपाईँको खेतीपाती गर्छौँ। गरिसकेपछि ठ्याक्कै 6 महिना पछाडि त्यो खेतीपाती पाक्छन्, बाली नानी हामीले काट्छौँ, भित्राउँछौँ र त्यो पनि ग्रहण गर्नुभन्दा अगाडि हाम्रो पितृहरूलाई हामी सम्झिन्छौँ। यसरी नै साकेला नाचेर त्यसलाई उधौली भन्छ, आज उभौली। त्यो हिसाबमा आज हामी पहिलो दिनको विजयपुर हाङ विजयपुरको दरबार बुद्धिकर्ण राईको दरबार परिसरमा आएको। त्यो हाम्रो 26 गतेसम्म रहन्छ। तर खोला पासाहरू विभिन्न ठाउँहरूमा चाहिँ हाम्रो के छ भन्दाखेरि चैते दसैँ पछाडि चाहिँ भोचुरको दक्षिण बेडमा चाहिँ चैते दसैँ पछिदेखि साकेला पुज्ने चलन छ। तर हामी यहाँ विशेष यता चाहिँ हाम्रो वैशाख पूर्णे दिन आजको दिनदेखि नै गर्छौँ। त्यसले गर्दा यो वेशभूषा लगाएको छौँ, यो चाहिँ हाम्रो सांस्कृतिक जागरण हो। हामीले यो वेशभूषा हिजो दौरा सुरुवाल लाउँदाखेरि कहाँ गाउँबाट आएको मान्छे गाउँले छ भन्थ्यो, तर अहिले चाहिँ हाम्रो मानचाडमा चाहिँ दौरा सुरुवाल लाएन भने तपाईँहरू जस्तो चटक्क पेन्ट सर्ट लगायो भने चाहिँ कहाँबाट आएछ हौ भन्ने हुन्छ। त्यसले गर्दा यो चाहिँ हाम्रो सांस्कृतिक जागरण हो, चेतना उठेको छ। यसमा चाहिँ यो संस्थाको ठुलो मिहिनेत छ।
यो धरानमा राईहरूको जनसङ्ख्या कति छ?
तपाईँको 42,000 भन्दा माथि तपाईँको सबै आफ्नो वार्डमा पुज्दैछ।
40,000।
8 नम्बर वार्डमा, 17मा, 11मा, 18मा, त्यो सबै पुजिसकेपछि फेरि आउँछन् यहाँ, आउँछन् होइन।
हस्, धन्यवाद। किराँत बुद्धिकर्ण राईको दरबारमा अहिले साकेला विधिवत रूपमा पूजा गरिएको छ।
म नायिका, म चाहिँ सञ्चारकर्मी, मिडियाकर्मी परेँ। यहाँहरू जस्तै म टेलिभिजनमा काम गर्छु। म आफै राई लिम्बू, म अब आफै लिम्बू, म किराँती संस्कृतिमा जन्मिएको हुर्किएको, म ताप्लेजुङको हो।
अलिकति कन्फ्युज भयो होइन फोटोले।
र आज उभौलीको उपलक्ष्यमा चाहिँ आज हामी यहाँ विजयपुरको मासतिर आइपुगेका छौँ र एकदम रमाइलो भएको छ। पूर्वमा चाहिँ मेरो पहिलो पटक हो, मैले चाहिँ ललितपुर उता काठमाडौँमा हामीले मनाउने गरेका थियौँ र यो वर्ष चाहिँ अब पूर्वतिरै जाउँ न, जसरी चाहिँ उहाँहरूले आफ्नो माटो, आफ्नो संस्कृति, भाषा, सभ्यता, वेशभूषालाई यति राम्रो तरिकाले सबैभन्दा मन परेको चाहिँ अहिलेको युवा पुस्ताहरू चाहिँ एकदमै संलग्न देखियो, उहाँहरूलाई सिकाइएको बुझाइएको देखियो, सबैभन्दा मन परेको त्यही नै हो। र यसरी हाम्रो किराँती संस्कृति जसको सबैभन्दा पुरानो इतिहास छ नेपालमा, नेपालको सबैभन्दा पुरानो इतिहास रहेको किराँती संस्कृति चाहिँ यसरी नै अझै अगाडि बढोस् भन्ने मेरो शुभकामना छ।
ल दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो माल्भिका सुब्बा, सञ्चारकर्मी पनि हुनुहुन्छ उहाँ। 15को टोली अहिले आइपुगेको छ।
यति बेला किराँत यायोखा धरान 15को विशाल झाँकी सहितको टोली हाम्रो कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ। म आयोजक कमिटीको तर्फबाट किराँत यायोखा धरान 15को झाँकी टोलीलाई म हार्दिक हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। यति बेला हार्दिक अनुरोध गर्न चाहन्छु।
श्रीपाल राई किराँत धरान 13का अध्यक्ष हुनुहुन्छ उहाँ।
यो एकदमै छोटो कार्यक्रम भएकोले हामीले अब अलिकति यो भौगोलिक रूपमा पनि किराँत र यायोखा धरान 13का अध्यक्ष म श्रीपाल राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकारेर हाम्रो आजको यस महत्त्वपूर्ण कार्यक्रममा पाल्नुहुने किराँत र यायोखा जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष आदरणीय दाजु राजेन्द्र राईज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि किराँत र यायोखा नगर कार्य समितिका अध्यक्ष लोकेन्द्र राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि किराँत राई यायोखा जिल्ला कार्य समिति सुनसरीका उपाध्यक्ष सुमित्रा राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि किराँत र यायोखा जिल्ला कार्य समिति सुनसरीका सचिव नवीन राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म किराँत र यायोखा जिल्ला कार्य समिति सुनसरीका कोषाध्यक्ष उपेन्द्र चामलिङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि किराँत र यायोखा जिल्ला कार्य समिति सुनसरीका सदस्य चन्द्रकुमार राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म किराँत र यायोखा जिल्ला कार्य समिति सुनसरीका सहसचिव शम्भु पृथक राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहणलाई म जोड्न चाहन्छु र अतिथि आसन ग्रहण गरिदिनुको लागि किराँत राई यायोखा जिल्ला कार्य समिति सुनसरीका सदस्य एवं मिडियाकर्मी चन्द्रकान्त राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ। म उहाँहरूलाई पूजा थानतिर प्रवेश गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी किराँत हाम्रो निमन्त्रणालाई स्वीकारेर किराँत र यायोखा धरान 19का सम्पूर्ण कलाकारहरू सहितको झाँकी टोली यति बेला हाम्रो कार्यक्रम स्थलमा आइसक्नु भएको छ। म उहाँहरूलाई पूजा स्थलमा प्रवेश गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न आइसक्नु भएको छ। र म धरान 15का अध्यक्ष डाकमान राईज्यूलाई म अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म धरान 16का अध्यक्ष अथवा कोही प्रतिनिधिलाई म अतिथि आसन ग्रहण गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। किराँत र यायोखा र म उहाँलाई पनि हाम्रो कार्य किराँत र यायोखा हाम्रो कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ।
किराँत राई यायोखा वडा कार्य समिति 9 र 10 को टोली
म उहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। र म धरान किराँत र यायोखा धरान 9 र 10का
खास रूपले कन्नर राईको दरबारतर्फ प्रस्थान गरिसक्नु भएको।
रूपा राईज्यू ग्रहण गर्न चाहन्छु। र अब भने म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन लागिरहेको छु र अबको पालो स्वागत मन्तव्य राखिदिनु हुनको लागि म किराँत र यायोखा वडा कार्य समिति धरान 13का सचिव सत्यकुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रा उद्घोषक भाइ सहसचिव बसन्त राईज्यूलाई। किराँत राई याखा धरान वडा कार्य समिति धरान 13 को साकेला उभौली 2081 को पावन अवसरमा यहाँहरूलाई यो डाँडामा, यो बुद्धिकर्ण हाङ दरबार क्षेत्रको परिसरमा हाम्रो 13ले आयोजना गरेको कार्यक्रममा यहाँहरूलाई प्रमुख अतिथि अध्यक्षज्यूदेखि लिएर प्रमुख अतिथि, विशेष अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण वडाका कार्य समितिका पदाधिकारीज्यूहरूलाई म हृदयदेखि नै हार्दिक स्वागत गर्दछु। हार्दिक स्वागत मन्तव्य राख्दै मेरो छोटो वक्तव्य यही समाप्त गर्दछु। धन्यवाद।
स्वीकारेर किराँत राई यायोखा धरान 17को झाँकी टोली कलाकार सहितको झाँकी टोली हाम्रो कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ। म उहाँहरूलाई हाम्रो कार्यक्रम स्थलमा हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी किराँत राई सांस्कृतिक कलाकार म उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गर्दाखेरि उहाँको आज विभिन्न अन्य वडा कार्य समितिहरूकोमा भएको कार्यक्रममा पनि पुग्नुपर्ने बाध्यता छ। त्यसैले म अन्य वडा, नगर र अन्य भातृ भाषिक संस्थाहरूलाई पनि यहाँ म शुभकामना मन्तव्य राख्ने हाम्रो कार्यक्रम रहेको छ। तथापि पनि सबैभन्दा पहिला म प्रमुख अतिथिज्यूलाई समयको पाबन्दीले बिदा दिनुपर्ने भएकोले आफ्नो आजको यस कार्यक्रमको प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। किराँत राई यायोखा जिल्ला कार्य सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यूलाई।
धन्यवाद। यस कार्यक्रमका सञ्चालक बसन्त मान्धव राईज्यू, यस आजको प्रारम्भको यो कार्यक्रम हाङ बुद्धिकर्णको दरबारमा आयोजना गर्नुहुने किराँत राई याखा वडा कार्य समिति धरान 13 का अध्यक्ष श्रीपाल राईज्यू, उपस्थित जिल्ला समितिका सहकर्मी साथीहरू, नगर समिति वडाबाट आउनुभएका सम्पूर्णमा म जय सुम्निमा पारुहाङ भन्न चाहन्छु, जय किराँत भन्न चाहन्छु। र आज सम्पूर्ण उपस्थित महानुभावहरूलाई किराँत राईहरूको महान चाड 5084 को उभौली साकेलाको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। आजदेखि विश्वभर रहेका राईहरू, किराँतीहरू चाहिँ आफ्नो महान चाडमा सेलिब्रेसन गरिराख्नु भएको छ। त्यही सेलिब्रेसन गर्ने क्रममा आज हामी प्रारम्भ दिनको प्रारम्भ चाहिँ हाङ बुद्धिकर्ण राईको दरबारबाट ढोल झ्याम्टा विधिवत रूपमा खोलेर सुरु गरिरहेका छौँ। यस कार्यक्रममा म दुईटा कुरा मात्रै भन्दै बिदा हुन चाहन्छु। एउटा कुरा, हामी सांस्कृतिक जागरण हामीमा भयो, अब राजनैतिक जागरण, चेतना जागरण भयो भने हामी यो प्रदेशको नामाकरण कोशी खारेज गरेर पूर्ण पहिचानका आधारमा किराँत प्रदेश नामाकरण हामी गर्छौँ। हामीमा यो सांस्कृतिक जागरण हो। अहिले मलाई धेरैले प्रश्न गरिराख्नु भएको छ कि अहिलेको युवा पुस्ताहरू नानी केटाकेटीले खुब दौरा सुरुवाल लगाइरहेछ नि भन्दा यो चाहिँ हाम्रो सांस्कृतिक जागरण हो। अब त्यो दौरा सुरुवाल सांस्कृतिक जागरणलाई हामी राजनीतिक चेतनाको राजनीतिक जागरणको रूपमा अगाडि सारेर यो कोशी प्रदेश नामाकरणलाई खारेज गरेर पूर्ण पहिचानको आधारमा नामाकरण गर्ने। र दोस्रो, यहाँबाट हामी देखिरहेका छौँ वाबुक डाँडा, चिन्डे डाँडा, रमिते डाँडा र त्यहाँ पान्तावाहरूको उद्गम थलो शिवहाङ पाछाको सदन बसोबास भएको ठाउँलाई अहिले हामी सुम्निमा र पारुहाङको प्रतिमा विशाल निर्माणको अभियानमा छौँ। लगभग 4.5 महिनाको दरबारमा हामीले 16 कट्ठा जग्गा बैना गरेका छौँ, 4 कट्ठा 8.5 धुर जग्गा खरिद गरिसकेका छौँ, 3 कट्ठा दान पाएका छौँ। अब 85% जग्गा हामीले मिलाइसकेका छौँ। अब 15% जग्गा मिलाउने बित्तिकै त्यहाँ भौतिक संरचना हामी सुरु गर्नेछौँ। सम्भवतः हामीले उधौलीमा शिलान्यास गर्ने लक्ष्य लिएका छौँ। त्यस विशाल प्रतिमा निर्माणमा सम्पूर्ण किराँत समुदायहरू, गैर किराँत समुदायहरू जुट्नको निम्ति म आग्रह अनुरोध गर्न चाहन्छु। भन्दै फेरि पनि यो 26 गते हाम्रो वडा स्तरीय साकेला सिली प्रदर्शनी प्रतियोगिता किराँत राई यायोखा साकेला सांस्कृतिक पार्क धरान सत्रमा सम्पन्न हुने भएको हुनाले करिबन 70,000 भन्दा बढी मानिसको उपस्थित हुने भएको हुनाले म अग्रिम विषयको शुभकामना दिन चाहन्छु धरान 13लाई र उहाँहरूले धेरै मिहिनेत पनि गरिरहनु भएको छ। त्यस उत्कृष्ट सहभागिता, उत्कृष्ट सामग्री प्रदर्शनी र सिलीमा प्रथमको म अग्रिम शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय सुम्दे पारुहाङ, जय किराँत।
तिलक राईज्यूको उपस्थिति छ। म उहाँलाई पनि कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। यति बेला हाम्रो
नमस्कार।
तिलक राईज्यूको नेतृत्वमा किराँत राई यायोखा धरान 18को विशाल झाँकी सहितको टोली हाम्रो कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ।
सेवा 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 भाउजू,
उहाँहरूलाई कार्यक्रममा हार्दिक हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु र साकेला उभौलीको म हार्दिक शुभकामना व्यक्त गर्न पनि म चाहन्छु।
सेवा सेवा।
र यति बेला किराँत राई यायोखा धरान 13को आयोजनामा यति बेला विशाल।
धरानको विजयपुरमा साकेला उभौली पर्वको रौनक चलिरहेको छ। अहिले आजदेखि साकेला उभौली पर्व सुरु भएको छ। किराँत राई यायोखा धरान 13को आयोजनामा अहिले धरानको विजयपुरमा साकेला उभौली पर्व सुरु भएको छ। कति खाएको छ यो त?